हेलो गाइज, म चाहिँ अहिले युनिभर्सल एकाडेमीको स्कुलको हलको बाहिरपट्टि छु। आज चाहिँ युनिभर्सल एकाडेमीमा युनिभर्सल डान्स च्याम्पियनको अडिसन छ होइन। को को सेलेक्ट हुनुहुन्छ, को को सेलेक्ट हुनु हुँदैन। त्यो चाहिँ एकदम जोरदार कन्टेस्टेन्टहरू। यो चाहिँ मिसहरू हुनुहुन्छ। ब्यानर। र जजहरू। आजको प्रोग्राम तिमी चलाउने होइन?
एकदम। आजको कार्यक्रम सञ्चालक। चस्मा ल्याउँदा।
अनुज राई, अनुज अधिकारी आजको जज। अर्को हाम्रो खुम sir. Technician sir Prakash sir. यो चाहिँ स्टेज। कन्टेस्टेन्ट नम्बर बाँड्ने। यो सबै डान्सरहरू हुन्।
कसैको नाम टिपाउन छुट्याएको छ भने प्लिज नाम टिपाएर जाऊ है।
15सम्म पुगेको छ। यो नाम टिपाउने कार्यक्रम चलिरह। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लाग्यो। कार्यक्रम सञ्चालक यो सन्देश
डान्स च्याम्पियन जुन चाहिँ युनिभर्सल एकाडेमीले चाहिँ आफ्नो अतिरिक्त क्रियाकलापहरूको अन्तर्गतमा चाहिँ आयोजना गरेको छ, त्यसको चाहिँ अडिसन राउन्ड चाहिँ आज हामीले गर्न लागेका छौँ। र यस युनिभर्सल डान्स च्याम्पियन अडिसन राउन्डमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवात म आसन ग्रहणबाट गर्न चाहन्छु। सर्वप्रथम आजको हाम्रो जज लोकदोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष श्री अनुज अधिकारीज्यूलाई आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पदक लगाएर सम्मान गरिदिनु हुन यस स्कुलका शिक्षक सुस्मिता घले मिसलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो स्कुलका नृत्य शिक्षक श्री खोम गुरुङज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी
धन्यवाद कार्यक्रम सञ्चालक सन्देश सरलाई। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। भाइ बहिनीहरू, अब एकैछिन मलाई सुन्नुहोस् है त। अब यो युनिभर्सल एकाडेमीको यो डान्स च्याम्प अन्तर्गतको पहिलो राउन्ड, यो अडिसन राउन्ड भन्छौँ हामी। यो पहिलो राउन्डको कार्यक्रम आज सञ्चालन हुन लागिरहेको छ। जो तपाईँहरूभित्र लुकेर रहेको अन्तर्निहित प्रतिभा अन्तर्गतको अर्को एउटा प्रतिभा नृत्य, तपाईँलाई रुचि भएको विधा, अनि त्यस पछाडि म नृत्यमा पनि केही गर्न सक्छु भन्ने भाइ बहिनीहरूले आज यहाँ भन्दै हुनुहुन्छ। सर्वप्रथम त यहाँहरू सबै भाइ बहिनीहरूलाई सफलताको शुभकामना भन्न चाहन्छौँ। र यो प्रतियोगिता हो। प्रतियोगिता भनिसके पछाडि हामी प्रतियोगीमा हुनुपर्ने क्षमता छ कि छैन मात्रै हामी यो अडिसन राउन्डमा हेर्छौँ, किनकि तपाईँले अझै सिक्ने टाइम छ, गर्ने टाइम छ, तपाईँमा त्यो क्षमता छ कि छैन। तपाईँलाई आज हामीले सेलेक्ट गरेर अर्को राउन्डमा लैजाँदै गर्दा तपाईँले आउने राउन्डहरूमा कतिको प्रगति गर्न सक्नुहुन्छ, तपाईँमा त्यो क्यापासिटी, तपाईँसँग त्यो क्षमता कतिको छ भनेर हामी आज त्यसको आधारमा छनौट गर्नेछौँ। र भाइ बहिनीहरू, मन त सबैलाई छनौट हुनेछ, सबैलाई च्याम्पियन हुने रहर छ, तर अन्तिममा हुने च्याम्पियन एकजना मात्रै हो। तसर्थ त्यो एकजना चाहिँ म हुन्छु भन्ने हिसाबले तपाईँहरू एकदमै मेहनतका साथ त्यो सपना बोकेर यहाँ आउनुभएको छ।
हाम्रो फर्स्ट कन्टेस्टेन्ट दीप्ति सुनार। अब डान्स स्टार्ट हुन लागिसकेको छ। जजहरू यता एकदमै रेडी हुनुहुन्छ। अब गीत बजेपछि नाच सुरु।
अब म स्टेजमा देउका गुरुङलाई आमन्त्रण गर्न चाहन्छु र सुभानी घलेलाई चाहिँ कृपया तयारी अवस्थामा रहनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
दर्शकहरू एकदमै बढ्दै हुनुहुन्छ।
रिजल्ट सुनाइदिनका लागि आज हाम्रा मुख्य जज अनुज अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
एकचोटि सबैजनाले दुईटा हात माथि गर्नु त, सबैजनाले, सबैजनाले है। ल, अब सबैले ताली बजाउनु त, तर यहाँहरू सबै विजेता हुनुभयो। अब यति भएपछि अब अहिले पछि यहाँ तपाईँको नाम नआए पनि तपाईँहरू सबै विजेता हुनुभयो। त्यसको कारण तपाईँहरू नाम आउनेले पनि एकदमै मैले जितेँ भन्नु पर्दैन, अझ अर्को राउन्डमा अझ मेहनत गर्नुपर्छ, अझ कडा प्रतिस्पर्धा अर्को राउन्डमा हुन्छ, होइन? अनि आज नाम नआउने साथीहरूले पनि हरेस खानु पर्दैन, किनकि तपाईँहरूले अझै मेहनत गरेर आउनुभयो भने यस्ता थुप्रै प्रतियोगितामा तपाईँहरूले आफूलाई अब्बल साबित गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू सबैले आज आफ्नै मेहनतले घरमा आफ्नो अभिभावकको सहारा लिएर जति आफ्नो मेहनतका साथ यहाँ प्रस्तुत गर्नुभयो, यो स्टेजसम्म आएर नाच्नु नै तपाईँले जित्नु भएको हो, त्यो सम्झिनुपर्छ। किनकि अझै तपाईँभन्दा पछाडि कति धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू स्टेजसम्म आउने हिम्मत पनि गर्नु भएन, तर तपाईँहरू स्टेजसम्म आएर डान्स पर्फर्म गर्नुभयो, तपाईँहरूले जितिसक्नु भएको छ। र मैले अघि पनि भनेको थिएँ, डान्स हो अनि कम्पिटिसन हो, धेरै कुराहरू ख्याल गर्नुपर्छ। कतिपयको राम्रो नाच्ने हुँदाहुँदै पनि गीत सेलेक्सनका कारण तपाईँले आफ्नो प्रस्तुति खुलेर दिन सक्नु भएको छैन। कतिपय ठाउँमा तपाईँहरूको गीत सेलेक्सन आफ्नो क्यापासिटी अनुसारको अथवा आफूमा भएको क्षमता अनुसारको गीत नहुँदा पनि तपाईँलाई एकदमै गाह्रो भएको छ। कोही एकदमै इनर्जीका साथ नाच्ने मान्छे हुनुहुन्छ, तर उहाँले स्लो बिटको गीत रोजिराख्नु भएको छ, तर हामीले हेरिरहेछौँ। अनि कोही स्लो बिटमा नाच्ने खालको साथीहरू हुनुहुन्छ, अनि एकदमै डान्सिङ बिट इनर्जी लेभलका साथ नाच्नुपर्ने चड्के खालको गीत रोज्नु भएको छ। अनि त्यो कम्बिनेसन त्यहाँनिर नमिल्दाखेरि अलिअलि खल्लो भएको छ। अनि कतिपय साथीहरूले पोसाकमा, गीतमा भनेको कुरा पोसाकमा पुर्याउन सक्नु भएको छैन। त्यो धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अब फेरि सँगैको साथी उसले भन्दा मैले राम्रो नाचेको थिएँ, म गइनँ भन्ने हुन्छ। राम्रो त तपाईँहरू सबैले नाच्नु भएको छ, सबैले राम्रो नाच्नु भएको छ, तर केही केही कमी कमजोरी हुन्छ। कहिले कहिले एकदमै उफ्रेर नाच्ने बित्तिकै मात्रै हामी जित्यौँ भन्ने हुँदैन, तर तपाईँहरू सबै कुरा त्यसको स्टेप क्लियरका कुरा हुनसक्छ, आई कन्ट्याक्टका कुराहरू हुनसक्छ, इनर्जी लेभल, स्टेज कभरिङ, होइन, फेसियल एक्सप्रेसन भन्छ, अनि टाइमिङ बिटिङमा तपाईँ कति खेल्न सक्नु भएको छ, त्यो सबै कुरा हामीले हेरेका छौँ। तपाईँले अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ। र एकचोटि अघि हाम्रो अन्तिममा नाच्ने भाइ मन्जिल घलेको लागि ताली बजाइदिनु होला यहाँहरूले। प्रतियोगिता त आफ्नो ठाउँमा छ, अघिल्लो चरणमा जानु होला नजानु होला आफ्नो ठाउँमा छ, तर उहाँको त्यो कन्फिडेन्ट लेभल अनि त्यस पछाडि उहाँको त्यो कमेडी स्टाइलले सबैलाई एकैछिन मनोरञ्जन गराइदिनु भयो। भाइलाई चाहिँ त्यस्तै कमेडी टाइपको अर्को एउटा गीत सेलेक्सन गरेर राम्रो पर्फर्म स्कुल डेमा हुन्छ, कहिले हुन्छ, हाम्रो डान्स टिचर हाम्रो खुम सरले चाहिँ त्यो व्यवस्थापन गर्नुहुनेछ, मैले त्यो अनुरोध गरेको छु। र म अब धेरै कुरा भन्दिनँ, यहाँहरू सबैजनाले मैले अघि भने स्टेजमा आएर पर्फर्म गर्ने बित्तिकै यहाँहरूले जितिसक्नु भएको छ। मात्रै यहाँ नाम आयो आएन भन्ने भन्दा पनि तपाईँले त्यसलाई सिकाइको रूपमा लिनुहुनेछ, अर्कोचोटि अझै म राम्रो गर्छु भन्ने सक्नुहुनेछ। किनकि तपाईँहरूको यो उमेर भनेको सिक्ने उमेर हो। तपाईँ अहिले मैले परिन भन्ने बित्तिकै मेहनत गर्न छोड्नुभयो भने भएन भएन, तपाईँ भोलिबाट मेहनत गर्न थाल्नुभयो भने आज फर्स्ट भएको साथीभन्दा अर्कोचोटि तपाईँले जित्न सक्नुहुन्छ। किनकि तपाईँहरूको सिक्ने उमेर हो यो, सृजनशीलताको उमेर हो यो। तसर्थ यहाँले सिक्ने कुरालाई चाहिँ एकदमै ख्याल गर्नुहुनेछ। र को को साथीहरू चाहिँ अर्को चरणमा प्रवेश गर्नुभयो, म नाम वाचन गर्छु, सबैले सबैले ताली बजाउँ है त। कक्षा 6 बाट अर्को चरणमा प्रवेश गर्ने प्रतिस्पर्धीको नाम रहेको छ। फेरि यो नाम पहिलो वाचन हुने बित्तिकै म पहिलो, पछाडि हुने बित्तिकै म पछाडि होइन है, तपाईँहरू समान हो। यो पहिला नाम आउने बित्तिकै म त फर्स्ट भएँ सेकेन्ड भएँ होइन, तपाईँहरू सबै समान अङ्कका साथ दोस्रो चरणमा प्रवेश गर्दै हुनुहुन्छ। र दोस्रो चरणमा प्रवेश गर्नुभएको छ रिया सुनार। र त्यसै गरी दोस्रो चरणमा प्रवेश गर्न सफल हुनुभएको छ इसिका गुरुङ। र त्यसै गरी दोस्रो चरणमा प्रवेश गर्न सफल हुनुभएको छ सुभानी घले। र त्यसै गरी अर्को प्रतिस्पर्धी रहनुभएको छ युसिता घले। र त्यसै गरी अर्को प्रतिस्पर्धी रहनुभएको छ निशा मगर। र अर्को प्रतिस्पर्धी रहनुभएको छ दिया गुरुङ। र कक्षा 6बाट अब एकजना मात्रै हुनुहुन्छ अर्को चरणमा प्रवेश गर्ने, न्यौका गुरुङ। यहाँलाई बधाई छ। अगाडि आउनुहोला यहाँहरू सबैजना, मैले नाम वाचन गरेको जति अगाडि आउनुहोला। र अब कक्षा 7बाट है त, अब कक्षा 7बाट, कक्षा 7बाट अर्को चरणमा प्रवेश गर्दै हुनुहुन्छ। जम्मा तीनजना मात्रै हुनुहुन्छ है अर्को चरणमा प्रवेश गर्ने। छजना नाच्नु भएको थियो जस्तो लाग्छ मलाई, तीनजनाको मात्रै नाम यहाँ टिक लागेर आएको छ। हुनुहुन्छ अनुश्री गुरुङ, अर्को हुनुहुन्छ प्रार्थना लुइटेल र अर्को हुनुहुन्छ हर्षिका गुरुङ। र कक्षा 8बाट अर्को दुईजना मात्रै अर्को चरणमा प्रवेश गर्न सफल हुनुभएको छ। कक्षा 8बाट कृष्णा धिताल अनि अर्को रहनुभएको छ ईशा गुरुङ। र कक्षा 9बाट मात्रै एकजना सहभागी हुनुहुन्थ्यो। र यति धेरै बहिनीहरूको नृत्य हेरेँ, मलाई मनमा लागिरहेको थियो भाइहरू चाहिँ हुनुहुन्न कि क्या हो, होइन? यदि भाइहरू नभएको भए त छात्रा कम्पिटिसन मात्रै राख्न पाएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो है। अर्को राउन्डमा उहाँ निर्विकल्प कक्षा 9बाट एकजना मात्रै प्रतिनिधि भएको हुनाले उहाँलाई हामीले अर्को चरणमा छनौट गरेका छौँ, अस्मिन रुम्बा। अनि अन्तिममा फेरि छुटेको 6 कक्षाको तीनजनाले डान्स पर्फर्म गर्नुभएको थियो भाइहरू, त्यहाँमध्येबाट पनि एकजनालाई हामीले छनौट गरेका छौँ। अरू भाइहरू मैले अघि भने, तपाईँहरू तिनैजना राम्रो नाच्ने मान्छे हो, तपाईँहरूले अझै मेहनत गर्नुपर्ने देखिन्छ। तीनजना मध्ये अलिकति अझै प्रयास गर्नुभयो भने अर्को राउन्डमा तपाईँहरूको कक्षाबाट त अब अहिलेसम्म म भए हुन्थ्यो भन्ने हो, अब अर्को राउन्डमा जाँदा मेरो क्लासको चाहिँ फर्स्ट भए हुन्थ्यो भन्ने तरिकाले जानुपर्छ क्या। त्यो भयो भने तपाईँले साथीले सपोर्ट गरेको देखिन्छ, होइन? अब त अहिले तपाईँहरू व्यक्ति व्यक्ति हुनुहुन्छ। अब कक्षा 7कोले सके म नभए मेरो क्लासलाई जिताउनुपर्छ, कक्षा 6कोले सके म नसके मेरो क्लासलाई जिताउनुपर्छ भन्ने हिसाबले जानुपर्छ। तीनजना भाइहरू हुनुहुन्थ्यो, उहाँमध्ये हामीले एकजनालाई सिलेक्सन गरेका छौँ अर्को राउन्डको लागि। उहाँ हुनुहुन्छ आहिर अली। र भाइहरू, तपाईँहरू एकदमै, मैले भने हाम्रो आयुष भाइ अनि मन्जिल भाइ हुनुहुन्छ, तपाईँहरू अब सिकेर अर्को राउन्डमा अर्को वर्षमा है तपाईँहरूलाई अझ अब्बल भएको देख्न पाइयोस्। छनौट भएको एकजना साथीको नाम छुट्या रहेछ, माफ गर्नुहोला। उहाँको एक नम्बरमै माथि नाम थियो, तर मैले भन्ने बेलामा छुटाएछु, माफ गर्नुहोला। अर्को चरणमा प्रवेश गर्नुभएको छ कक्षा 6बाट दीप्ति सुनार। ल, तपाईँलाई पनि बधाई छ।
सेलेक्ट भएका स्टुडेन्टहरूको।
राम्रो देखिन्छ। टिचरहरू प्लिज जोइन भइदिनुहोस् फोटोको लागि, राम्रो देखिन्छ। पेज जान्छ।
हल्का फोटो सेसन चलिरहेको छ अहिले चाहिँ।